नमस्कार अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल च्यानलमा। सदा चाहिँ महत्त्वपूर्ण एउटा भिडियो प्रस्तुत गर्न जाँदैछु। एउटा महत्त्वपूर्ण कथा छ। समुद्रका देवताले प्रश्न गरेको कथा हो यो। भगवान श्रावस्तीमा विराजमान भएको बेला त्यो देशका 500 व्यापारी समुद्रमा धन रत्न लिन जाने बेलामा हामी मध्ये सिपालु कौशल व्यक्तिलाई हाम्रो नायकी बनाउनु पर्छ भन्ने सरसल्लाह गरी पञ्चशील पालन गरेका एकजना उपासकलाई लिएर समुद्रमा प्रस्थान गरे। जब समुद्रको बीचबीचमा पुगे तब समुद्री देवता भयानक राक्षसको रूप धारण गरी नजिक आएर यो पानी जहाज मलाई दिनु भन्यो र व्यापारीहरूलाई यस्तो प्रश्न सोध्यो, लोकमा मभन्दा पनि भयानक अरू कोही छ के? अनि उपासकले भने, तिमी भन्दा पनि भयानक अरू छ। लोकमा नजान्ने मूर्खा प्राणीहरू जस्ता अकुशल कर्म सहजै गर्नेहरू मरणपछि महानरकमा जन्मने छ र नानादि प्रकारको दुःख पीडा भोग्नको लागि नरकका राक्षसहरूले घिसार्नेछ। कोहीलाई चाहिँ हतियारले काट्नेछ, कोहीलाई रथले यताउता तानेर किचिएर काटिनेछ, कोहीलाई मुसलले कुट्नेछ, कोहीलाई डोरीले बाँध्नेछ, कोहीलाई चाहिँ धारिलो तरवार जस्तो घाँस भएको धारिलो भिरालो पर्वतमा चढाउनेछ, कोहीलाई दन्दनी आगो बलेको रथ, तामा पगालेको झोल, किजट र दुर्गन्धित दलदलमा पकाउने लगायत अति खप्नै नसकिने नानादि प्रकारका भयानक पीडा सयौं हजारौं पटकसम्म पनि भोग्नुपर्ने स्थानको मालिक छन्, जो तिमीभन्दा पनि अति नै भयानक छ भनी बताए। अनि ऊ अदृश्य भएर गयो। फेरि ऊ अति नै कमजोर रूपमा देखा परी सोध्यो, लोकमा म भन्दा कमजोर कोही छ के? उपासकले भने, तिमी भन्दा अति कमजोर पनि छन्, जो नजान्ने मूर्ख भएर स्वभावैले कन्जुसी भएका, कहिल्यै सन्तोष नहुने, दान पुण्य नगर्ने, तिनीहरू मरणपछि प्रेत लोकमा जन्मनेछ। उनीहरूको शरीर सुमेरु झैँ हुन्छ र घाँटी चाहिँ सियो जस्तो मसिनो हुन्छ, कपाल जिङ्ग्रिङ्ग परेको हुन्छ, सुकेर कालो भएको हुन्छ। सयौं हजारौं वर्षसम्म पनि पानीको नाम पनि सुनेको हुँदैन। उनीहरू तिमीभन्दा पनि अति नै सुकेर कमजोर भएका हुन्छन्। फेरि समुद्रको देवता अदृश्य भएर गयो। फेरि समुद्रको देवता मान्छे मध्ये अति सुन्दर रूपमा देखा पर्यो र फेरि सोध्यो, लोकमा म भन्दा सुन्दर कोही छ के? अनि उपासकले भने, लोकमा तिमी भन्दा सयौं हजारौं गुणा अधिक सुन्दर अरू छन्, जो विद्वान बुद्धिमान भएर अकुशल कर्मले सम्पन्न भएका, शरीर वचन मनको कर्म शुद्ध गरी त्रिरत्नप्रति अति श्रद्धा भएका, यथाशक्य पूजा चढाएका बुद्धिमान उनीहरू मरणपछि सुगति देवता भएर जन्मनेछन्। रूप अति नै सुन्दर राम्रो हुनेछ। उनीहरूको सौन्दर्यता तिम्रो भन्दा सयौं हजारौं गुणा अधिक हुनेछ। उनीहरू तिम्रो तुलना गर्दा अन्धो बाँदर र जङ्गली सँग अति सुन्दरी अन्धो बाँदर र जङ्गलीसँग तुलना गरे जस्तो हुनेछ। त्यसपछि समुद्री देवताले एक अञ्जली पानी लिएर सोधे, यो अञ्जुलीको पानी धेरै हुन्छ कि समुद्रको पानी? उपासकले भने, अञ्जुलीको पानी धेरै हुन्छ, न कि समुद्रको। किनकि समुद्रको पानी धेरै त छ, निश्चय नै हो, त्यो सुक्ने समय आउँछ, जबकि प्रलय हुँदाको बेला क्रमशः महासमुद्र पनि सुक्नेछ, सुमेरु पनि नष्ट हुन्छ, विश्व वज्रसम्म राख भएर नष्ट हुनेछ। जसले अति श्रद्धा विश्वास गरेर एक अञ्जुली पानी बुद्धलाई र सङ्घलाई चढाएमा, बुबा आमालाई चढाएमा, असाध्यै दुखीलाई पुजेमा, दिएमा, जङ्गली जनावरलाई दिएमा त्यो पुण्यको पानी धेरै हुन्छ भनी बुझ। त्यसपछि समुद्री देवता अति हर्षित भएर ती उपासकलाई धेरै धन रत्न चढाए। त्यसपछि परम रत्न धन बुद्ध र सङ्घलाई पनि पठाए। त्यसपछि व्यापारीहरू आफ्नो देशमा फर्के। भगवानको चरणमा ढोग गरी आफ्नो तर्फबाट ल्याएको रत्न र समुद्री देवताले पठाएको रत्न बुद्ध र सङ्घमा चढाए र श्रद्धाले प्रव्रजित भई धर्मदेशना गर्दा अर्हत फल लाभ गरे। यसले धर्मदेशना गरेको र सच्चा कुरा बोलेको फाइदा दर्शाएको छ। फेरि पनि यस्तै सन्देशमूलक भिडियो ल्याउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम्।